साथीहरू, हामीले सार्वजनिक सेवाका विविध विषयको बारेमा पढ्यौँ र अहिले हामी पढ्दैछौँ सार्वजनिक सेवाका विशेषता। कहिलेकाहीँ तपाईँलाई जाँचमा आउन सक्छ, सार्वजनिक सेवाका विशेषता लेख। मैले प्रत्येक विषयको पढाउँदा, प्रत्येक विषयवस्तु तपाईँलाई बुझाउने प्रयास गर्दा मैले हरेक चिजको सूत्रबद्ध ढङ्गले बुझाउने गरेको छु, त्यो तपाईँलाई थाहा छँदैछ। विशेषता लेख भन्दा सिधै सार्वजनिक सेवाका विशेषता मैले यहाँ लेख्यो भने तपाईँको दिमागमा त्यो घुस्दैन। सबभन्दा पहिले मैले विशेषता भनेको के हो, विशेषता भनेको के हो त्यो जान्नु पर्यो। विशेषता भनेको के हो त भन्दा चिनाउने विषय हो। के हो त? चिनाउने विषय। क्लियरली हुनुहोस्, कुनै पनि विषयका विशेषता भनेको के हो त? चिनाउने विषय हो, अर्थात् त्यसलाई पहिचान गर्ने विषय हो। क्लियर? विशेषता भनेको के रहेछ? कुनै पनि विषयका विशेषता भनेको चिनाउने विषय। जस्तो मैले तपाईँलाई जान्न सजिलो होस्, यसका विशेषता एकछिनमा जाउँला, सार्वजनिक सेवा प्रवाहका विशेषतामा जाउँला। सबभन्दा पहिले तपाईँलाई मैले सर्पका विशेषता लेख भने के लेख्नुहुन्छ? तपाईँले सर्पलाई चिनाउन सक्ने विषय तपाईँसँग कति छ? त्यो सब विशेषता, सर्पलाई चिनाउने विषय। अर्थात् मैले त त्यति मात्र भनेको छैन, विशेषता जान्नका लागि त्यो कुनै पनि विषयका विशेषता जान्नलाई त्यसमा गाँसिएको के छ, त्यसमा के त टाँसिएको के छ, त्यसमा टाँसिएको के छ, त्यसमा भएको के छ र त्यसले गरेको के छ, यी चारवटा कुरा नै के हुन् त? विशेषता हो। कुनै पनि चिजका विशेषता भनेको त्यसमा गाँसिएको, त्यसमा टाँसिएको, त्यसमा भएको र त्यसले गरेको सम्पूर्ण विषय, अर्थात् चिनाउने विषय भनिसकेको छु मैले यहाँ, राइट? त्यसरी मैले तपाईँलाई भने सर्पको विशेषता लेख भन्दा कसरी चिन्नुहुन्छ? सर्पको विशेषता, सर्प लाम्चो हुन्छ, मेन विशेषता। लाम्चो हुन्छ कि डल्लो हुन्छ? आजसम्म मैले डल्लो सर्प देखाएको छैन। यदि डल्लो सर्प देख्यौँ भने त्यो विशेषता होला, अदरवाइज सर्प लाम्चो हुन्छ। त्यसैले यो सर्पको विशेषता। अर्को विशेषता के हो? सर्प घर्सेर हिँड्छ कि मान्छेको जस्तै टुकु टुकु हिँड्छ? आजसम्म मैले देखाएको छैन टुकु टुकु हिँड्ने सर्प। यदि त्यतिखेर देख्यो भने विशेषतामा जाउँला, नत्र आजसम्म सर्पको विशेषता भनेकै घर्सेर हिँड्ने हो। अर्को कोल्ड ब्लडेड। कोल्ड ब्लडेड भन्ने थाहा छ? सर्प भने वार्म ब्लडेड भने तपाईँ हाम्रो ब्लड ट्वाक्कै काटेर थाप्नु भयो भने तातो हुन्छ, उसको ब्लड चाहिँ के हुन्छ त? चिसो हुन्छ। त्यसलाई के भन्छ त हामी? Cold blooded. त्यो तरिकाले बुझ्छौँ। प्रत्येक वर्ष काँचुली फेर्छ। काँचुली फेर्छ भने थाहा छ? एक लेयर छाला के गर्छ त? फाल्छ। त्यो पनि सर्पको के हो त? मूल विशेषता हो। प्राय सर्पसँग विष हुन्छ, सबैसँग चाहिँ हुँदैन फेरि। प्राय सर्प, सर्प भन्ने बित्तिकै विष भन्छौँ हामीले, प्राय सर्पसँग विष हुन्छ। यो के हो त? उसको विशेषता। बुझ्नु भएको छ? विशेषता भने बुझ्नु भएको छ कि छैन? के रहेछ विशेषता? विशेषता भने के रहेछ त? त्यसलाई चिनाउने कुरा, त्यसलाई पहिचान गर्ने कुरा, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा, अर्थात् त्यसमा गाँसेको, टाँसेको, भएको र गरेको कुरा के हो त? विशेषता। सक्छ विशेषता? यस, विशेषता सर्पको जान्नुभयो। यो पृथ्वीको विशेषता के हो? यो पृथ्वी गोलो अर्थात् चेप्टो आकारको छ, यो विशेषता हो। यो यसले सूर्यको परिक्रमा गर्छ, यो यसको विशेषता हो। यसको 3 भाग पानी र 1 भाग जमिन छ, यो विशेषता हो। यो जीवित ग्रहका नामले चिनिन्छ, यो विशेषता हो। यो निलो ग्रहका नामले चिनिन्छ, यो विशेषता हो। यो सजीव ग्रह हो, विशेषता। के रहेछ विशेषता? बुझ्नुभयो विशेषता? कुनै पनि चिजका विशेषता भनेको के रहेछ त? त्यसलाई चिनाउने। अब सार्वजनिक सेवा प्रवाहका विशेषता जान्नु के हो त? सार्वजनिक सेवा स्ल्यास सार्वजनिक सेवा प्रवाहका विशेषता जान्नु पऱ्यो नि त। भोलि तपाईँलाई जाँचमा आउनु पऱ्यो भने आयो भने के लेख्ने? एक नम्बरमा त सेवामा विविधता। सेवामा विविधता भने थाहा छ? सेवामा विविधता भएको यो भने थाहा छ? सेवामा विविधता एउटा मात्रै छ त सेवा भनेर भनिसाध्य गनेर गनिसाध्य सेवा छैन। हेर्नु त, शिक्षा, स्वास्थ्य, रोजगार, यातायात कति छन् सेवा। सेवामा विविधता भएको। अर्को सेवा प्रवाहमा निरन्तरता। अर्को के हो त? सेवा प्रवाहमा निरन्तरता। यो भने थाहा छ? निरन्तरता रहेको भनेको हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। यो सार्वजनिक सेवाको मुख्य विशेषता हो। सेवा प्रवाहमा के त? निरन्तरता, कन्टिन्युटी। हिजो थियो, आज छ, भोलि छ, नेभर एन्डिङ विषय हो, राइट? अर्को राज्यको दायित्वको विषय। राज्यको के हो त? दायित्वको विषय। राज्यको दायित्वको विषय यो भने थाहा छ? राज्यको दायित्वको विषय भनेको सार्वजनिक सेवा राज्यको दायित्व हो, दिनै पर्छ, एनी how any condition दिनै पर्छ। मसँग पैसा छैन, म जनतालाई दिन सक्दिनँ बाबै भन्न पाइन्न। उसले खोजेर भए पनि, ऋण लिएर भए पनि के गर्नुपर्छ? राज्य जनतालाई सेवा दिनै पर्छ, किनकि उसको दायित्वको विषय हो। अर्को नागरिकको अधिकारको विषय। नागरिकको के हो त? अधिकारको विषय। अधिकारको विषय भने थाहा छ? नागरिकको अधिकारको विषय। नागरिकको अधिकार भने सार्वजनिक सेवा हामीले पाउनै पर्छ, एनी how any condition पाउनुपर्छ। राज्यले मैले दिन सक्दिनँ भनेर एक्सक्युज माग्न सक्दैन, दिनै पर्छ त्यो, किनकि त्यो हाम्रो अधिकारको कुरा हो। जसरी यो भनेको के हो भने बाउ र छोरा बिचको, बाउआमाले आफ्ना छोराछोरीलाई पालन पोषण गर्नु बाउको दायित्व हो, छोराले आफ्नो बाउआमाबाट शिक्षा दीक्षा पाउनु, संरक्षण पाउनु उसको अधिकार हो। त्यसै गरी यो पनि सार्वजनिक सेवा हामी प्रत्येक नागरिकको के हो त? अधिकारको कुरा। कहिलेकाहीँ हामीले कुनै पनि ठाउँमा सार्वजनिक सेवा पाएनौँ भने, सार्वजनिक सेवा अवरुद्ध भयो भने, सार्वजनिक सेवा दिने निकायले हेलचेक्राइ गर्यो भने हामी के गर्छौँ? ढुङ्गामुढा गर्छौँ नि, किनकि त्यो हाम्रो अधिकारको कुरा भएर ढुङ्गामुढा गरे हो, नत्र अर्काको ठाउँमा ढुङ्गामुढा गर्न पाइन्छ। त्यही भएर यो के हो त भन्दा नागरिकको के हो त? अधिकारको विषय। त्यति मात्रै होइन, यति मात्रै होइन, अर्को हो निश्चित।
विधि विधानमा आधारित। निश्चित के त? विधि विधानमा आधारित हो। निश्चित विधि विधानमा आधारित भनेको सार्वजनिक सेवा जसरी मन लाग्यो त्यसरी, जसले मन लाग्यो त्यसले, यो निश्चित विधि विधानमा के छ त? आधारित छ। बुझ्नुभयो? निश्चित के त? विधि विधानमा आधारित। अर्को बृहत क्षेत्र ओगटेको के हो त? बृहत क्षेत्र ओगटेको। यो भने थाहा छ बृहत क्षेत्र। यसको क्षेत्र कहाँ छ भन्न सकिन्छ? यसको क्षेत्र यहाँदेखि त्यहाँ, त्यहाँदेखि यहाँ भन्न पाइन्छ? No and never. यसको क्षेत्र यहाँदेखि त्यहाँ, त्यहाँदेखि यहाँ भन्न पाइन्न। यसको क्षेत्र त के हो? गर्भदेखि चिहानसम्म हो। तपाईँ जन्मनु भएको छैन, गर्भमै हुनुहुन्छ, चारचोटि हस्पिटल पुगिसक्छ बच्चा, त्यो उसको सुरक्षाका लागि हो। र मरिसकेपछि पनि मान्छे के हुन्छ त? टिम्बर कर्पोरेसनबाट दाउरा लिएर जलाउनुपर्छ, सार्वजनिक ठाउँमा गाड्नुपर्छ, मरिसकेपछि मृत्यु दर्ता बनाउनु पर्दछ, मरिसकेपछि पनि के छ त भन्दा उसले सेवा लिन्छ। त्यसैले यसको क्षेत्र कहाँदेखि? गर्भदेखि चिहानसम्म। अर्को के हो त? कसैले नकार्न नसकिने, कसैले नकार्न, यो भने थाहा छ? कसैले नकार्न नसकिने, यसको मतलब थाहा छ? कसैले नकार्न नसकिने भने के हो भने कसैले पनि सार्वजनिक सेवालाई अभोइड गर्न सक्दैन। यदि कसैले सार्वजनिक सेवालाई अभोइड गर्छ, म सार्वजनिक सेवा लिन्न, मलाई सार्वजनिक सेवा चाहिन्न यदि भन्छ भने त्यो खुस्केकालाई मात्रै भन्छ, नत्र सार्वजनिक सेवा मलाई चाहिँदैन कसैले भन्नै सक्दैन। यदि कसैले सार्वजनिक सेवा मलाई चाहिन्न भन्नेले के गर्नुपर्छ सुनौ, भन्न सक्छ, तर त्यो भन्नेले के हुनुपर्छ त? उसको आफ्नो घरभित्रको घरभित्रै बस्नुपर्छ। कहाँ? आफ्नो घरभित्रको घरभित्रै बस्नुपर्छ, घरभन्दा बाहिर आउन पाइन्न। नम्बर 1, घरभित्र बसेर पनि ग्यास युज गर्न पाइन्न, सार्वजनिक सेवा हो। बत्ती युज गर्न पाइन्न, सार्वजनिक सेवा हो। इन्टरनेट युज गर्न पाइन्न, सार्वजनिक सेवा हो। पानी युज गर्न पाइन्न, सार्वजनिक सेवा हो। बुझ्दै हुनुहुन्छ? रेडियो, टेलिभिजन, इन्टरनेट युज गर्न पाइन्न, सार्वजनिक सेवा हो। मर्न पनि पाइन्न, किन? मरिसकेपछि त यही बाटोमा ल्याउनु पर्छ नि, सार्वजनिक सेवा होइन त यो बाटो। त्यसैले कसैले पनि सार्वजनिक सेवालाई के अभोइड गर्न सक्दैन। बुझ्नुभयो? विशेषता भनेको के रहेछ? कुनै पनि विषयका विशेषता भनेको के रहेछ त? त्यसलाई चिनाउने कुरा, त्यसलाई पहिचान गर्ने कुरा, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा, अर्थात् त्यसमा गाँसिएका, त्यसमा टाँसेका, त्यसमा भएका कुरा नै के हो त? विशेषता। हामी थप विशेषता आज छलफल गर्दै गरौँ।